नमस्कार। ओम ह्रीं दुं दुर्गायै नमः। नमस्कार, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहेँ। र आज हाम्रो यो देशको परिस्थिति र देशको विकल्प र देशको सङ्कट जो बनिरहेको छ, यसलाई हामीले कसरी अगाडि जाने र कसरी देशलाई अर्थमा लिएर आउने, कसरी देशमा युवा प्रचलित गर्ने, कसरी भन्सार कटौती गर्ने, कसरी हामीले देशमा टेक्निकल नो हाउलाई इम्प्लिमेन्ट गर्ने, कसरी देशलाई हामीले यो पर्यटकको रूपमा बदल्ने धर्मस्थलहरूलाई, र कसरी हामीले देशमा राष्ट्रियता र सिमाना बचाउने, त्यस सम्बन्धी दुई चार शब्द बोल्न गइरहेको छु। यसलाई हेर्नुहोला, कमेन्ट्स गर्नुहोला र केही सुझाव सल्लाह छ भने त्यसमा लेखिदिनको लागि म बिन्ती गर्दछु। आज देशमा भन्सारले जनतालाई लुटेर देश बनिँदैन। आज देशबाट युवालाई बाहिर पठाएर, विदेश पठाएर देश बन्दैन। आज देशमा विकास अर्थ नभएर गरिब बनाएर देश तरक्कीमा हुँदैन। किन यो चिजलाई हाम्रा माननीय राजनीतिक दलहरूले बुझ्नुभएको छैन? खालि आफूको लागि मात्रै सोचेर हुन्न। हामीले प्लान गर्नुपर्छ 20 साल अगाडिको, 50 साल अगाडिको के छ। आज अहिलेलाई प्लान गरेर हुन्न। हामीले एउटा घर चलाउन लागि त 10 दिनको प्लान, 1 महिनाको प्लान गर्नु छ भने एउटा देशको लागि 20 सालको प्लान गर्नुपर्छ। त्यो किन गरिएको छैन? 20 साल प्लान गरेर हामीले कसरी देशमा टेक्नोलोजी ल्याउने हो, अपग्रेड गर्ने हो, कसरी देशमा हामीले इकोनोमिक्सलाई ग्रोथ गर्ने हो, कसरी देशलाई हामीले विकासको रफ्तारमा लिएर जाने हो, कसरी हामीले एउटा दुईवटा पाँचवटा जिल्लालाई पाइलट प्रोजेक्टको हिसाबमा इम्प्लिमेन्ट गरेर त्यसमा कति युवा प्रचालित हुन्छन्, कति देशमा अर्थ आउँछ, कति विकास दर आउँछ र कति जनतालाई रोजगार पाइन्छ र देशमा उद्योग जगत स्थापित गर्नुपर्ने ठाउँमा उद्योग जगत नाश गरिएको छ, उल्टा प्रकृति भइरहेको छ। त्यसरी देश कसरी हुन्छ? आज भिरकुटी कारखाना नारायणघाटको बेचियो, आज बाँसबारी उद्योग खत्तम, जनकपुर चुरोटखाना सकियो, के सबै हेटौँडा सिमेन्ट फ्याक्ट्री सकियो। त्यो भने आज त्यसै देशमा उद्योग जगतलाई विस्थापित गर्ने हो न स्थापित गर्ने हो? त्यो हामीले विस्थापित गर्नुभन्दा स्थापित गरेर त्यहीँबाट हामीले अर्थ, त्यसबाट हामीलाई पनि अर्थ आउन सक्छ, जनताको भलो हुन्छ। त्यो किन हाम्रो नेताहरूले बुझेको छैन भने यो भ्रष्टाचारको लागि जनतासँग पैसा लिन नसकेर बाहिर विदेशहरूबाट पैसा लिएर विदेशलाई दिने कारण यो हो। किन उनीहरू त त्यो त खुलिन्छ भोलि भ्रष्टाचार गरे, त्यही भएर आफ्नो देशलाई बेच्यो, अरू बाहिरबाट ल्यायो भने चुपचाप दिन्छ। अरू विदेशले देशलाई चलाउन पर्ने कारण के आयो? आफ्नोले आफूले आज देश चलाउनु पर्ने त्यो चलाइएको छैन। त्यसै गरी अहिलेसम्म 17,000 जनताको जनयुद्धको नाममा मारिए। देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछौँ जस्तो बनाउँछौँ त्योभन्दा कम हुन्न, तरक्कीको रफ्तारमा लैजाउँ भनेर ठुला ठुला सपना देखाए। अहिले आफू सत्तामा पुगेपछि जनताहरू भोकभोकै छन् भने राष्ट्र र राष्ट्रियता यिनीहरूसँग कहाँ रह्यो? यिनीहरूलाई यो चाहियो, भ्रष्टाचार गर्नु थियो, यिनीहरूलाई जनता मारेर कुर्सीमा पुग्नु थियो, यिनीहरूलाई जनतालाई गोमराह गरेर देशलाई बेच्नु थियो सम्झौताको नाममा। र जनतालाई चुनावको बेलामा राष्ट्र राज्यमाथि कोटकरामा राखेको भएको छ र नेताहरूको निजी स्वार्थको कारण राष्ट्र र जनताले ठुलो सङ्कट भोगिरहेका छन्। र अझ पनि जनताहरूले यिनै नेताहरूको मिठा मिठा भाषणमा र छक्काउने भाषणमा ताली पिट्ने हो भने भविष्यमा पश्चाताप बाहेक कुनै विकल्प रहने छैन। जनताहरू सचेत बन्न आवश्यक पर्यो र बुझ्नु आवश्यक पर्यो। आज धर्म बेचे, धर्म पनि डलरमा बेचिएको। आज मलाई नि पैसा दिन आएका छन् क्रिस्चियनहरूले, ल यति पैसा ल्याऊ तिमी चुप बस, तर म त चुप छैन भने पैसा आएको छैन भनेर म मान्नै सक्दिनँ। जब मलाई दिन सक्दैन अरूलाई दिन्नन्, दिन्छन् भने त्यही भएर अहिले समस्या यस्तो भइरहेको छ, जटिल अवस्था बन्दै गइरहेको छ, युवाको रोजगार छैन। आज यत्रो ठुलो महामारी भइरहेको छ, यति बेला कोही दबाई छैन, निरीक्षक गरिएको छैन, कहाँ कति जनतालाई कस्तो भइरहेको छ त्यो थाहा छैन। हस्पिटलमा आइसियुमा छन्, बेड छैन, उपचार छैन, लापरवाही बतलिएको छ भने यो के हो? यो शासन हो न कुशासन हो? देशको अवस्था अब भ्रष्टाचार यति भइरहेको छ, भ्रष्टाचारको विरुद्ध कारवाही हुन सकेको छैन, सब मिलिजुली। त्यो भने अब जनताले आज यस्तो निर्णय लिन पर्ने समय आयो, अब जान्नुपर्ने भयो। किन हामीहरू बच्चा होइनौँ। अब देश विदेशमा गएर आज बनेको छ, कति विदेशमा गएर छन्, आएर घरमा आउँदाखेरि आफ्नो परिवार पनि भेट्दैनन्, पैसा पनि भेट्दैनन्। यस्तो अवस्था हुन परिरहेको छ जग्गालाई। कसको लागि? नेताहरूले गर्दाखेरि। आज देशमा रोजगार हुन्थ्यो भने बाहिर जान्थे, यो अवस्था हुन्थ्यो? न श्रीमती रहेको छ न पैसा रहेको छ। त्यो अवस्था पनि 80% देखिएको छ डाटाको हिसाबले। त्यो किन हाम्रा नेताहरूले अब त्यसलाई त्यसमाथि चिन्तन गरेका छैनन्? यो चिन्तन मननको विषय हो यो। किन त्यस्तो विषयमा यिनीहरूले चासो दिएका छैनन्? त्यसै गरी यो जति पनि धर्म परिवर्तन धर्म क्षेत्रहरू छन् तिनलाई पर्यटकको रूपमा बदलौँ, त्यहाँबाट पनि रोजगार आउँछ, त्यो पनि छैन। आज एउटा पुम्दी कोटमा चन्द्रकान्त बरालले निज स्वार्थमा 250 फिट विश्वको सबभन्दा ठुलो महादेव बनाइराख्नु भएको छ। त्यो उहाँले त त्यत्रो ठुलो एउटा कल्पना गरेर आँटेर गर्नुभएको छ भने एउटा सरकार उसको भन्दा पनि खत्तम, एउटा सरकार त्यहाँभन्दा पनि सकियो, एउटा निज व्यक्तिसँग सकियो। निज व्यक्तिले एउटा पुम्दी कोटमा 250 फिटको मूर्ति लगाएका छन् भने यो सरकारलाई सरकार भनौँ न के भनौँ? किन उनलाई धर्मप्रति ध्यान छैन, उनीहरूलाई पैसापट्टि ध्यान छ, भ्रष्टाचारपट्टि ध्यान छ, धर्म बेच्नपट्टि ध्यान छ, धर्म परिवर्तन गर्नपट्टि ध्यान छ, परिवर्तन गरेर पैसा पाइन्छ। आज विश्वमा रेकर्ड हेर्दाखेरि fast track development Christian country of the world भन्दाखेरि Nepal number 1। Will say that? Will look after this thing? Government or me, or government or people, or government or officers? यो के हो यो तमासा? विश्वमा रेकर्ड कसैले पनि गुगलमा हेरौँ, भएन भने मलाई भन्नु होला, तपाईँहरूले लेख्नु होला कमेन्टमा, विश्वमा fast track development country of the world भन्दाखेरि नेपाल आउँछ। यो कसको बदौलत हो? हाम्रो प्रचण्ड, हाम्रा केपी ओलीज्यू, हाम्रा माधव नेपाल, हाम्रा झलनाथ खनाल, हाम्रा शेरबहादुर देउवा, यी सबै रामचन्द्र पौडेलज्यू, अनि यी सबै एक भएर यस्तो भएको यो बाबुराम भट्टराई, यिनका बदौलत यो रेकर्ड आएको हो विश्वमा। त्यस्तै हिसाबले तरक्की आउन विश्वमा highest economic of the world भन्दाखेरि नेपाल आओस् न, त्यसमा किन आएन? विश्वमा हाइएस्ट इम्प्लोइमेन्ट क्रिएटर नेपाल आओस् न, त्यसमा किन आएन? विश्वमा businessman, full establish of businessman भन्दाखेरि कहाँ आओस्? नेपाल आओस् न, छैन। धर्म परिवर्तन with the support of money, अब पैसा त्यो पनि आइराखेको छ। त्यो गुगल्समा हेरौँ, सबैहरूले जानौ र बताऊ। अनि धर्म रहन्छ? धर्म रहँदै रहँदैन। त्यही भएर म यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले हेर्नुहोला, गुगलमा सर्च गर्नुहोला, fast track development country of the world is Nepal. अब यो नेताहरूको काम हो, सरकारको काम। अब सोच्नुहोस्, what is this, के हो यो? यति भन्दै तपाईँको सुझाव सजेसन गर्नुहोला, यो म निवेदन गर्न चाहन्छु। यति भन्दै म आफ्नो वक्तव्य यहीँ समाप्त गर्छु। हस्, नमस्कार।